विगत केही दिन अगाडि हामीलाई सूचना आएको थियो कि यो महमा मिसावट गरेर चाहिँ मह बिक्री वितरण हुँदैछ भन्ने सूचना आइसकेपछि त्यो कुराहरूमा हामीले निगरानी गरिरहेका थियौँ र केही महका स्याम्पलहरू यो जुन स्पर्श हनी भनेर बिक्री वितरण भइरहेछ यसका स्याम्पल कलेक्सन गरेर ल्याएर हामीले चाहिँ परीक्षणको लागि खाद्य गुणस्तर विभागमा पठाएका थियौँ। त्यहाँबाट परीक्षणको नतिजा के आयो भने महमा जुन सरकारले तोकेको मापदण्ड हुनुपर्छ ती चिजहरूभन्दा पृथक अर्थात् त्यो मापदण्ड नसमेटिने पदार्थहरू पनि त्यहाँ छन् भन्ने चाहिँ रिपोर्ट आइसके पछाडि अनि हामीले ज्याठाबाट चाहिँ यो जुन मह बनाउन प्रयोग हुने ठाउँबाट मह बनाउन प्रयोग हुने मेसिन र एकजना यसका सञ्चालक व्यक्ति नरबहादुर श्रेष्ठ भन्नेलाई समेत पक्राउ गऱ्यौँ र थप सोधपुछ गर्दा चाहिँ यी केही तयारी भएका महहरू र केही कच्चा पदार्थहरू पनि नयाँ बजार गोदाममा राखेको भन्ने भइसकेपछि नयाँ बजार स्थित गोदामबाट पनि छापा मारेर चाहिँ बरामद गरेर करिब 7000 किलो कच्चा तथा तयारी यो जुन अखाद्य मह चाहिँ बरामद गरेर हामीले ल्याएका छौँ। अब यसलाई चाहिँ हामीले कालाबजारी ऐन अन्तर्गत कारबाहीको लागि प्रहरी परिसर काठमाडौँ पठाउँछौँ।